वर्ल्डलिङ्क कम्युनिकेसनले सर्वोच्च अदालतमा हालेको 8वटा मुद्दामा दाबी नपुग्ने भन्दै अदालतले रिटहरू खारेज गरेको छ। रिटहरू खारेज भएसँगै सरकारलाई वर्ल्डलिङ्क कम्युनिकेसन लगायत इन्टरनेट सेवा प्रदायक संस्थाबाट प्राप्त हुनुपर्ने रोयल्टी राजस्व तथा ग्रामीण दूरसञ्चार विकास शुल्क बापतको 3 अर्ब 64 करोड रुपैयाँ असुल गर्न बाटो खुलेको छ। सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र डाक्टर नहकुल सुवेदीको इजलासले वर्ल्डलिङ्कको माग दाबी अस्वीकार गर्दै रिटहरू खारेज गरेको हो। महालेखा परीक्षकले आर्थिक वर्ष 2072-73 को वार्षिक प्रतिवेदनदेखि हरेक वर्ष निरन्तर रूपमा इन्टरनेट सेवा प्रदायकहरूले सरकारलाई तिर्नुपर्ने रोयल्टी राजस्व प्राप्त नभएकाले कानुन बमोजिम असुल उपर गर्नुपर्ने बेरुजु भनी औँलाउँदै आएको थियो। सोही विषयमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गत वर्ष गरेको अनुसन्धानबाट वर्ल्डलिङ्क लगायत सेवा प्रदायकले कर छली गरेको खुलासा भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्रालयको नेतृत्व लिएपछि इन्टरनेट सेवा प्रदायकहरूले कर छली गरेको विषयमा अनुसन्धान गर्न सहसचिव गौरव गिरीको संयोजकत्वमा समिति गठन गर्नुभएको थियो। समितिले आर्थिक वर्ष 2069-70 देखि 2078-79 सम्मको अवधिमा 11वटा इन्टरनेट सेवा प्रदायकहरूले बुझाएको रोयल्टी तथा ग्रामीण दूरसञ्चार विकास शुल्कको विस्तृत अध्ययन गरी प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदनमा वर्ल्डलिङ्क कम्युनिकेसन लगायत 9वटा इन्टरनेट सेवा प्रदायकले करिब 2 अर्ब 46 करोड रकम सरकारलाई बुझाउन बाँकी रहेको तथा अदालतमा विचाराधीन मुद्दामा रहेको थप 27 करोड 33 लाख रुपैयाँ समेत असुल गर्न बाँकी रहेको उल्लेख गरेको थियो। प्रतिवेदनका आधारमा रोयल्टी तथा ग्रामीण दूरसञ्चार विकास शुल्क असुल गर्न मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो।
मान्य सर्वोच्च अदालतबाट यो निर्णय आउँदाखेरि अब हामीलाई आउने दिनमा कसरी अगाडि बढ्ने, यो कसरी रिकभर गरेर जाने र अब कसरी सहज तरिकाले चाहिँ यो इन्डस्ट्रीमा एड्रेस गर्ने भन्ने कुरा सहयोग हुनेछ यसबाट।
प्राधिकरण स्रोतका अनुसार 9वटा इन्टरनेट सेवा प्रदायकबाट रोयल्टी राजस्व तथा ग्रामीण दूरसञ्चार विकास शुल्क बापत 3 अर्ब 64 करोड रुपैयाँ असुल गर्न बाँकी रहेको छ। जसअनुसार वर्ल्डलिङ्क कम्युनिकेसनले मात्रै 1 अर्ब 96 करोड भन्दा बढी तिर्न बाँकी रहेको छ। त्यसैगरी Vianet communication, Subisu, classic tech, tech mind, web surfer, mercantile, Pokhara internet र नेटम्याक्सबाट ठूलो परिमाणमा रकम असुल गर्न बाँकी रहेको छ।
जुन किसिमको विवाद थियो, यो विवादले धेरै कुरा रोकेको थियो। यही कारणले गर्दाखेरि हाम्रो यो के अरे विदेशी मुद्रा सिफारिस सम्बन्धी पनि यही पैसा नतिरेको कारणले रोकिएको थियो र अहिले ब्यान्डविथ चाहिँ तिर्न नपाएर इन्टरनेट बन्द हुने स्थितिमा छ भन्ने जुन किसिमको थियो। अब सामान्य सर्वोच्च अदालतबाट यसको कुरामा निरूपण भइसकेपछि अब हामीले असुल गर्ने र असुल भएपछि विदेशी मुद्राको पनि सिफारिस गर्ने, यसले हामीलाई सहज बनाउँछ।
दूरसञ्चार नियमावली 2054 को नियम 26 अनुसार दूरसञ्चार सेवा प्रदायकहरूले वार्षिक कुल आम्दानीको 4% रोयल्टी राजस्व बापत नेपाल सरकारलाई बुझाउनु पर्ने तथा दूरसञ्चार ऐन बमोजिम वार्षिक आयको 2% रकम ग्रामीण दूरसञ्चार विकास कोषमा जम्मा गर्नुपर्ने कानुनी व्यवस्था छ। अदालतको फैसलासँगै राज्य कोषको अरबौं रकम सुरक्षित भएको छ। यसबाट तत्कालै करिब 4 अर्ब रुपैयाँ राजस्व र दूरसञ्चार विकास शुल्कबाट प्राप्त हुने रकम जोगिएको भए पनि दीर्घकालीन रूपमा भने राज्यको 20औं अर्ब रकम सुरक्षित भएको नेपाल दूरसञ्चार प्राधिकरण स्रोतले जनाएको छ।